www.collegesnepal.com।
Hello guys.
Hello hello.
कुन कलेजबाट?
हामी मदन भण्डारी।
मदन भण्डारी कलेज। कुन इयर हो?
हामी फर्स्ट सेम।
अनि कुन चाहिँ फ्याकल्टी?
हाम्रो CSIT।
आज यो क्यान मेला आउनु भएको छ, कस्तो लागिरहेको छ यहाँलाई? के देख्नुभयो मेन रमाइलो कुरा, राम्रो कुरा चाहिँ?
हामी त रमाइलो लागिरहेछ होइन, अब यसो पार्टिसिपेट गर्दाखेरि चाहिँ अब जितिँदैछ, खुसी लागिरहेछ। अब
के चाहिँ हेर्नुमा आउनु भएको तपाईँहरू?
अब हामीले नयाँ नयाँ ग्याजेटहरू के के आएको छ होइन, अब के के चलिरहेछ, के आउँदैछ नेपालमा भनेर त्यो बुझ्न लागेको हो।
मलाई नि त्यही हो, अब टेक्नोलोजी धेरै राम्रोहरू इम्पोर्ट गरिसकेछ। पहिलाको वर्षभन्दा अहिले अलिक बढी धेरै टेक्नोलोजीहरू आएको थिए। अनि यस्तो IT ट्रेनिङले गराएको यस्तो यस्तो जुन अफर राख्छ नि त्यो पढ्ने ठाउँहरूको लागि, त्यो नि धेरै अलि राम्रो देखियो यसपालि।
जस्तै IT training Nepal private लिमिटेडको अगाडि तपाईँहरू बस्दै हुनुहुन्छ यो स्टलको अगाडिपट्टि होइन, अनि भित्र भिजिट गरेँ मैले देखेँ, के कोर्सको लागि यहाँ चाहिँ इन्ट्रेस्ट हुनुहुन्थ्यो?
हामी अब जावाको लागि, अब पाइथनहरू अब हामी भर्खर स्टार्ट हुँदैछ, त्यही भएर यो दुइटा जावा पाइथनहरूमा राम्रो भयो भने पछि हाम्रो फ्युचर पनि राम्रो हुन्छ कि भनेर यसो फोकस गर्नु खोजेको।
पढ्नुहुन्छ त?
अब पढ्ने प्रयासै हो, पढ्ने नै हो।
ओके, अब हामी चाहिँ यहाँलाई इन्ट्रेस्टिङ कुरा देखाउँदैछौँ। अनलाइन मिडिया ग्रुपले चाहिँ एउटा स्पेसल कार बनाएको छ। कारको नाम हो सोलर हाइब्रिड कार। र I can C कोही ड्राइभर पनि हुनुहुन्छ यहाँनिर। तपाईँ यहीँकै मान्छे हो?
म यहीँको ग्रुप मेम्बर हो।
शुभ नाम के?
मेरो सुमित ढकाल।
तपाईँ सबैजना साथी हुनुहुन्छ हो?
हजुर, हामी तिनजना।
ओके, उहाँको नाम पनि सोध्न चाहन्छु। नमस्कार।
हजुर, म कृष्ण तिमिल सिन्हा।
तपाईँको?
मेरो प्रयास रिमाल।
यो कार सोलर भनेको चाहिँ कस्तो खास भनिदिनु त?
यो सोलर प्यानलबाट चाहिँ चार्ज लिएर ब्याट्री चार्ज हुन्छ, अनि त्यसपछि हाम्रो चाहिँ हाइब्रिड छ यहाँ। हाइब्रिड भनेको चाहिँ इलेक्ट्रिसिटीबाट पनि डाइरेक्ट चार्ज हुन्छ।
तपाईँको कुनै कलेजबाट हो कि यहाँले इन्डिभिजुअल गर्नुभयो?
हजुर, हामी कलेज पोखराबाट आएको, पश्चिमाञ्चल क्याम्पस पोखराबाट।
पश्चिमाञ्चल क्याम्पस पोखराबाट आउनुभएको। अनि कार को यो मोडल यहाँले जुन बनाउनु भएको छ, यसमा सोलर मात्रै हो कि अरू बिजुली पनि केही लाग्छ?
हजुर, बिजुलीबाट पनि चार्ज गर्नु मिल्छ ब्याट्री चाहिँ।
कति लिन्छ यसले चाहिँ बिजुलीको कति
लिने युनिट? हाम्रो चाहिँ ल टोटल कस्ट निकालेको चाहिँ एराउन्ड त्यही 60 रुपियाँ जति लाग्छ फुल चार्ज।
60 रुपियाँ फुल चार्ज।
हजुर,
ओके, त्यसले कति कुद्छ?
त्यसले चाहिँ 6 घन्टादेखि 7 घन्टा जति एराउन्ड।
अनि यसमा चाहिँ तपाईँको कस्तो खाले यो सबै सामानहरू कसरी यहाँले एसेम्बल गर्नुभयो, कहाँ कहाँबाट ल्याउनु भयो?
हजुर, हाम्रो यो मोटर र चक्का चाहिँ हामीले इन्डियाबाट मगाएको, अरू चाहिँ हामीले लगभग यतैको नेपालमै जे जे पाउँछ त्यही त्यहीहरू युज गरेको।
कतिजना क्यारी गर्छ यसले?
4 जनाको क्षमता छ।
अनि यसमा अब यो चल्छ अहिले?
चल्छ।
अलिकति स्टार्ट गरिदिनुहोस् न, हेरौँ न हामी थोरै। राइट, ओके, हामी चाहिँ अब यो कार स्टार्ट भएर गइरहेका छौँ। म एकछिन छेउमा बस्छु ल, अलि यता आइदिनुहोस् न। Okay, yes I can. Oh my god, yeah, तैँले हेर्न सक्नुहुन्छ कार अहिले चाहिँ चलिरहेको छ र यसमा ब्रेक पनि छ।
हजुर, ब्रेक पनि छ, ब्रेक एक्सिलेटर छ, हजुर, गियर चाहिँ छैन, हाम्रो गियर चाहिँ राखेको छैन अहिले, अलि लस बढी हुन्छ भनेर गियर चाहिँ राखेको।
दुईवटा ब्रेक छ, एक्सिलेटर पनि छ, यसमा गियर पनि छ। ओके, ओहो। अनि यसमा चाहिँ तपाईँहरूले यसको मोडल चाहिँ कहाँ कहाँ सो गर्नुभएको छ? यहाँ मात्रै हो कि अरू ठाउँमा जानुभएको छ?
हजुर, हामीले पहिला चाहिँ पोखरामा एकचोटि आफ्नै प्रेस रिलिज टाइपको जस्तो गरेको थियो, लगभग 4-5 महिना अगाडि असोजमा।
हजुर हजुर हजुर।
त्यो अहिले चाहिँ अब हामी काठमाडौँमा चाहिँ एक्जिबिसनको लागि आएको।
यो कार बनाउनुको उद्देश्य चाहिँ के हो? यहाँले खास किन यो कार बनाउनु भयो, के भन्न चाहनुहुन्छ यो कार बनाएर चाहिँ?
ए हजुर, त्यो एकपटक चाहिँ यहाँ नाकाबन्दी भयो नि, त्यो त्यति बेला चाहिँ पेट्रोल सर्टेजको प्रब्लम सबैले खेप्नु पऱ्यो।
हजुर हजुर।
अनि चाहिँ हामीलाई यो सोलरबाट चाहिँ गाडी इलेक्ट्रिक भन्ने त सबैलाई थाहा थियो, इलेक्ट्रिकबाट गुड्छ भनेर त सोलरबाट पनि अब बाहिरतिर चाहिँ गुडिरहेकै हो। अब नेपालमा पनि किन हुन्न, हामीले गर्ने भने किन हुन्न, अब हामी पनि ट्राई गरौँ, कस्तो हुन्छ रिसर्च गरौँ भनेर चाहिँ हामी सुरु गरेको थियो।
फन्डिङ कसरी गर्नुभयो कार बनाउँदाखेरि?
फन्डिङ लगभग अब कलेजले अलिअलि सहयोग गर्यो, नत्र सबै हामी आफ्नै इन्डिभिजुअल फन्डिङै गरेको।
अब तपाईँ जस्ता युवाहरू जसले चाहिँ नेपालमा केही गर्छु भनेर यत्रो ठुलो अब योजनाहरू बनाइराख्नु भएको छ, यति धेरै कुराहरू नयाँ नयाँ कुरा ल्याइराख्नु भएको छ, के भन्न चाहनुहुन्छ अब सम्बन्धित निकायको लागि या त अब यस्तै अब विभिन्न सङ्घ संस्थाहरू होलान्?
हजुर हजुर हजुर, अब हामी चाहिँ खास यो ल्याउनुको उद्देश्य नै अब त्यो कमर्सियल पर्पजको लागि लानलाई चाहिँ अब लिङ्क हुन्छ नि, अब इन्डस्ट्री र हाम्रो लिङ्क त्यो, अनि सरकारी निकायहरूबाट पनि सहयोग होस् भनेर चाहिँ हामीले यहाँ काठमाडौँको एक्जिबिसनहरूमा देखाउनलाई चाहिँ लिएर आएको। अब यदि चाहिँ अब सरकारले सहयोग गर्यो भने, अब यो इन्डस्ट्रियलिस्टहरूले चाहिँ हामीसँग चाहिँ कोअर्डिनेसन गऱ्यो भने चाहिँ हामीले कमर्सियल पर्पजको लागि पनि ल्याउन सकिन्छ। र यो कार चाहिँ अब इन्भाइरोमेन्ट फ्रेन्डली पनि छ। अब त्यसपछि अब बजेट पनि अब यो अरू अरू पेट्रोल कारहरूभन्दा अब यसको सस्तो पर्न आउँछ। त्यो भएर चाहिँ लगभग यो हाम्रो अरू कारकै लेभलको जति गराउनु लाग्यो भने 7 लाख जति, म्याक्सिमम् 7 लाख जतिमा चाहिँ बन्छ।
कति पर्छ? 7 लाख म्याक्सिमममा एउटा कार बन्छ।
हजुर बन्छ। यो चाहिँ हाम्रो जस्ट टेस्ट पिस हो होइन, अब राम्रै लुक्स भएको पनि हामीले निकाल्ने विचारमा छौँ।
फर्दर फ्युचर स्टेप्सहरूमा चाहिँ के के सोच्नु भएको छ यहाँले, के के योजना रहेका छन् यहाँको ग्रुपको?
हजुर हजुर, ग्रुपको चाहिँ हामीले अब यही अहिलेलाई चाहिँ यहीमै व्यस्त छौँ होइन, यही गाडीकै रिसर्चमै व्यस्त छौँ। अब अहिले भर्खर इन्जिनियरिङ पास आउट भयो हामी चाहिँ, अब त्यही यही गाडीलाई चाहिँ अब फर्दर रिसर्च गरेर अब ऊको लागि चाहिँ कमर्सियल पर्पजको लागि चाहिँ ल्याउने विचार छ।
यो फर्स्ट कार हो यहाँहरूको?
हजुर, हाम्रो फर्स्ट हो।
Thank you so much कुराकानी गरिदिनु भएकोमा, अल the बेस्ट.
हजुर हस्, धन्यवाद। हजुर, thank you.
क्यानमा चाहिँ यसपटक धेरै नयाँ कुराहरू रहेका छन् र तपाईँले देख्न सक्नुहुन्छ स्टल पनि एकदमै भेराइटी अफ स्टलहरू रहेका छन्, हामी देख्न सक्छौँ। र विभिन्न IT training सेन्टरको अब स्टलदेखि लिएर खानेकुराको पनि यहाँ चाहिँ स्टल हामी देख्न सक्छौँ, त्यस्तो मेसिनहरूको देख्न सक्छौँ, किचनको लागि विभिन्न सामानहरू पनि छन् यहाँनिर चाहिँ। एकजना दिदी हुनुहुन्छ र दिदीको छोरी पनि हुनुहुन्छ सायद यहाँनिर, उहाँहरू चाहिँ सामान किन्न आउनु भएको छ। नमस्कार, कहाँदेखि आउनु भएको?
नमस्कार भाइ, म उदयपुरबाट।
उदयपुरबाट आउनु भएको?
हजुर, होइन काम थियो र आएको।
उदयपुरबाट आउनु भएको, काम थियो आउनु भएको।
यो मेला सुनेर चाहिँ अनि यसो छिरेको नि भाइ।
कस्तो रहेछ त मेला?
मेला एकदमै राम्रो लाग्यो, ढिलो आइयो, हतार हतारमा छौँ।
हजुर, काठमाडौँ आउँदाखेरि चाहिँ अब के कुरा चाहिँ विशेष गरी यो मेलामा अब आज देखिहाल्नुभयो, के कुरा मन पर्यो दिदीलाई चाहिँ? एकदमै
मलाई यो जुन मोबाइल अनि ल्यापटप यो चाहिँ एकदमै मन पर्यो।
एकदम मन पर्यो।
हजुर,
अब अर्कोपटक पनि आउँदाखेरि आउनुहुन्छ?
अँ आउँछु म, मौका पऱ्यो भने छिर्छु।
म बेला मौका पर्यो भने सामान पनि केही किनिसक्नु भएको छ?
अँ किन्दैछु, भर्खरै छिरेको हो भाइ।
यो हातको त किन्नु भएको होइन?
यो चाहिँ यो पनि किन्न लागेको।
ए किन्न लागेको। के रहेछ यो?
हजुर, यो चाहिँ इलेक्ट्रिकबाट पानी तताउने रहेछ।
ए पानी तताउने।
हजुर,
कसरी तातिन्छ यो चाहिँ?
उयो यसरी चार्ज गरेर।
चार्ज गरेर। अनि कति रुपियाँ पर्दो रहेछ?
यसको प्राइस कति रहेछ बहिनी? यसको कति? 350 किन्छ।
किन्नुहुन्छ? ल, अल the best. राम्रोसँग टन्न पैसा भन्नाले राम्रो चाहिँ सस्तो पैसा मिलाएर किन्नु होला। Thank you so much.
हवस् हवस् भाइ, धन्यवाद।
हजुर, देखिहाल्नुभयो किचनको आइटमदेखि लिएर हरेक कुराहरू चाहिँ तपाईँले यस मेलामा तपाईँले देख्न सक्नुहुन्छ, किन्न सक्नुहुनेछ।